हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य लिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2 लाख नागिसकेको छ। कोरोना सङ्क्रमितको प्रयोगशाला परीक्षण तथा व्यवस्थापन, आइसियु, भेन्टिलेटर र अस्पताल सुदृढीकरणलाई सरकारले प्राथमिकता दिएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सरकारले कोरोना रोकथाम, नियन्त्रण तथा उपचारमा करिब 7 अर्ब रुपियाँ विनियोजन गरेको छ। यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। कोरोना सङ्क्रमण हुन नदिन, सङ्क्रमण मुक्त हुन भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। विशेषज्ञको सल्लाह बिना जथाभावी जडीबुटी सेवन गर्दा हुने असरका साथै आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायलबारे पनि आज हामीले चर्चा गर्नेछौँ। साथमा कोरोना भाइरसबाट मुक्त हुनुभएका एकजना व्यक्तिको अनुभव पनि समावेश गर्नेछौँ। सुरुमा विशेष यो रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कोरोना रोकथाम, नियन्त्रण तथा उपचारमा करिब 7 अर्ब रुपियाँ विनियोजन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउन यता उक्त शीर्षकमा 6 अर्ब 81 करोड 59 लाख 6 हजार रुपियाँ विनियोजन गरेको जनाएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार हाई डिपेन्डेन्सी युनिट स्थापनाको लागि निकासा गरिएको 3 अर्ब 81 करोड 59 लाख रुपियाँ बजेटमा जोडिएको छ। कोरोना संक्रमितको प्रयोगशाला परीक्षण तथा व्यवस्थापनमा 1 अर्ब 12 करोड 40 लाख रुपियाँ निकासा गरिएको छ। आइसियु, भेन्टिलेटर र अस्पताल सुदृढीकरणको लागि मन्त्रालयले 1 अर्ब 29 करोड 90 लाख निकासा गरेको छ। त्यसैगरी संक्रमित व्यवस्थापन, कन्ट्र्याक्ट ट्रेसिङ र जोखिम भत्ता बापत 1 अर्ब 14 करोड 29 लाख 6 हजार निकासा गरिएको मन्त्रालयले जनाएको छ। हाल कन्ट्र्याक्ट ट्रेसिङको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। लक्षण नभएका कोरोना संक्रमितलाई होम आइसोलेसनमै बस्न निर्देशिका जारी गरिएको छ। संस्थागत आइसोलेसनमा अहिले झन्डै 10,500 व्यक्ति छन् भने होम आइसोलेसनमा झन्डै 28,000 छन्।
आर्थिक वर्ष 2077-78 मा कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनमा हालसम्म 6 अरब 81 करोड 59 लाख 6 हजार जम्मा रकम विनियोजन भएको छ। त्यसमध्ये एचडियु हाई डिपेन्डेन्सी युनिटका लागि 3 अरब 25 करोड समेत समावेश भएको छ। प्रयोगशाला परीक्षण तथा व्यवस्थापनमा निकासा 1 अरब 12 करोड 40 लाख, सङ्क्रमित व्यवस्थापन कन्ट्याक्ट ट्रेसिङ जोखिम भत्ता बापत निकासा रु 1 अरब 14 करोड 29 लाख 6 हजार, आइसियु भेन्टिलेटर र अस्पताल सुदृढीकरणमा रु 1 अरब 29 करोड 90 लाख निकासा भएको छ। नेपाल सरकारले टेस्टिङ र ट्रिटमेन्ट, परीक्षण र उपचारमा केही संशोधन गरेको छ। नेपाल सरकारले कोभिड-19 को परीक्षण र उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा कोभिड-19 का लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा सबै परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट बेहोरिनेछ। सक्षम, इच्छुक र योगदान गर्न चाहनेले परीक्षण र उपचारमा योगदान गर्न सक्नेछन्।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
नमस्ते, म डाक्टर निपुण श्रेष्ठ, बाल रोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइम टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दा भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद।
दिदी, मास्क छ? मास्क दिनु न तिनटा।
छ। भाइ, एउटा कुरा भनौँ?
भन्नु न दिदी।
थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि।
लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी?
सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क प्वाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो।
अनि यो मास्कमा 3 पत्र छ त?
छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउँडोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले।
अनि यो फेरि प्रयोग गर्न मिल्छ र?
कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क।
घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि एकदम खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम, बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ।
कोरोना सङ्क्रमण हुन नदिन तथा सङ्क्रमण मुक्त हुने भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको सङ्ख्या बढ्दो छ। बजारमा कोरोना निको हुने र कोरोना लाग्न नदिने भन्दै थरीथरीका जडीबुटीहरू बिक्री भइरहेका छन्। विशेषज्ञको सल्लाह बिना जथाभावी जडीबुटी सेवन गर्दा हुने असरका साथै आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायलबारे आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग हामीले संवाद गरेका छौँ।
कोरोना संक्रमण हुन नदिन तथा संक्रमण मुक्त हुन भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको संख्या बढ्दो छ। बजारमा कोरोना निको हुने र कोरोना लाग्न नदिने भन्दै थरीथरीका जडीबुटी बिक्री भइरहेको छ। विशेषज्ञको सल्लाह बिना जथाभावी जडीबुटी सेवन गर्दा स्वास्थ्यलाई असर गर्छ कि गर्दैन भन्ने पनि चासोको विषय छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरेर नेपाल स्वास्थ्य अनुसन्धान परिषद मार्फत कोरोना संक्रमितको उपचारको लागि नेपालमै पाइने आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल पनि गरिरहेको छ। अहिले कोरोना संक्रमण भएका र नभएका दुवै थरीले आयुर्वेद तथा जडीबुटीलाई बढी प्राथमिकता दिएका छन्। यसका फाइदा र बेफाइदा के के छन्, यसै बारेमा हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग संवाद गरेका छौँ।
अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि यो आयुर्वेद चिकित्सा पद्धति नेपालमा हजारौँ वर्षदेखि चलिआएको सर्वविदितै छ। नेपालको राष्ट्रिय चिकित्सा पद्धतिको रूपमा पनि यो चलिआएको छ। आधुनिक चिकित्सा पद्धति त नेपालमा भित्रिएको भएर 150-200 वर्ष भयो। त्योभन्दा पहिलेदेखि आयुर्वेदले आफ्नो स्वास्थ्य सेवा प्रवाह गरिरहेको थियो। अहिले यो कोरोनाको महामारीको बेलामा, पेन्डेमिकको अवस्थामा अहिले एउटा विश्वले के बुझ्यो भने कुनै पनि विज्ञान आफैमा सम्पूर्ण छैन। त्यस कारणले यो अवस्थामा अहिले नेपालमा लगायत यो भारतमा, श्रीलङ्कामा आयुर्वेद चिकित्सा पद्धतिले जुन प्रभावकारी भूमिका खेलेको छ त्यो हाम्रो लागि अवसरको र हामीले केही गरेर देखाउने सकिन्छ कि भन्ने कुरा पनि अवस्थाले रूपमा हामीले हेरेका छौँ यसलाई।
भनेपछि अहिलेको अवस्थामा आयुर्वेदको प्रयोग चाहिँ जायज छ, आवश्यक छ।
एकदम यो आयुर्वेदको प्रयोग अहिले मात्रै होइन, वर्षौँदेखि हजारौँ वर्षदेखि प्रयोगमा भइरहेको थियो। बिचमा केही समय अनुसन्धानको अभावले गर्दाखेरि अलिकति ओझेलमा परेको अवस्था हो, तर यस्तै अवस्था आइरहेर अनुसन्धानले प्राथमिकता पायो भने यो चाहिँ फेरि चाहिँ राइजिङ हुन सक्ने सम्भावना बढी छ।
यो एलोपेथी उपचार गर्ने स्वास्थ्यकर्मीहरूले, चिकित्सकहरूले के भन्ने गर्नुहुन्छ भने आयुर्वेदिक चाहिँ खास अहिले चाहिँ यो प्रमाणित भइसकेको कुरा होइन, यो अनुसन्धानकै क्रममा छ यो चाहिँ एउटा प्र्याक्टिसकै अभ्यासकै क्रममा छ। त्यस कारणले गर्दा एलोपेथी जस्तो 100% प्रमाणित नभइसकेको हुनाले यस्तो महामारीको समय यो प्रयोग गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ निमिट्यान नपार्न गाह्रो हुन्छ। त्यस कारण आयुर्वेदमा भर नपरौँ भनेर उहाँहरूको भर्सन आइरहन्छ। यसमा यहाँहरू के भन्नुहुन्छ?
अलि यसलाई अर्को तरिकाले अनुसन्धान भनेको भर्खरै आधुनिक चिकित्सा पद्धति आइसकेपछि सुरु भएको विषय होइन। अनुसन्धान हजारौँ वर्ष पहिला पनि अनुसन्धानको हुने गर्थ्यो, तर त्यसको फर्मेट फरक थियो, मेथोडोलोजी फरक थियो। आयुर्वेदका विभिन्न ग्रन्थहरूमा पनि हामीले हेऱ्यो भने अनुसन्धान भनेको अनुसन्धान सिद्धान्त भनेको बहुविध परीक्षण, चारैतर्फबाट यसको परीक्षण गरेर मात्रै त्यसको सिद्धान्त बनेर त्यसको चाहिँ उपयोग गर्ने गरिएको थियो। त्यस कारणले मेथोडोलोजी फरक थियो, तर आयुर्वेदका विभिन्न चिकित्सा सिद्धान्तहरू पनि अनुसन्धानका पाटाबाटै भइरहेको भनेर हामीले बुझ्नुपर्छ। हो, अहिलेको मेथोडोलोजीमा ढाल्ने प्रयास चाहिँ अहिले गरिरहेका छौँ हामीले।
भनेपछि अनुसन्धान भइरहेको छ भन्नुको आशय चाहिँ प्रमाणित भइसकेको छैन भन्ने चाहिँ होइन।
होइन, जस्तै मैले एउटा सिम्पल उदाहरण भन्छु। हामीले घरमा जुन खानपिनको जुन दिनचर्या र खानपिनको जुन हाम्रो लाइफस्टाइल छ त्यो पनि विभिन्न अनुसन्धानबाट आएको। हामीले दाल भात तरकारी यसरी मिक्स गरेर खानुपर्छ भन्ने कुरा नि विभिन्न शरीरलाई चाहिने माइक्रोन्युट्रिएन्ट, अहिलेको समयमा अहिलेको भाषामा भन्दाखेरि शरीरलाई विभिन्न प्रकारका माइक्रोन्युट्रिएन्टको आवश्यकता छ भनेर त मोडर्न साइन्सले पनि भनेको छ। हो, त्यसैलाई आयुर्वेदको ग्रन्थमाहरूमा के भनेको थियो, 6वटा रस मिलाएर खानुपर्छ भनेर भनिएको थियो। जस्तै हाम्रो डाइटमा मधुर, अम्ल, लवण, कटु, तिक्त, कसाई यिनी 6वटा रसलाई मिक्स गरेर खायो भने शरीरलाई आवश्यक हुने माइक्रोन्युट्रिएन्टहरू पनि पुरा गर्न सकिन्छ भनेर तत्कालीन अवस्थाको भाषामा यो थियो भने अहिलेको अवस्थामा आएर विभिन्न भिटामिन्स, मिनरल्स, माइक्रोन्युट्रिएन्टको कुरा आएको, मेथोडोलोजी फरक हो, अदरवाइज अनुसन्धान पहिलेदेखि पनि भइरहेको थियो।
यहाँको भनाइको आशयबाट यो पनि बुझ्यो कि हाम्रो भान्सामा प्रयोग गर्ने कुराहरू पनि कुनै न कुनै हिसाबले आयुर्वेदिक हिसाबबाट उपयोगी छन्।
अभियसली
ती कुनै न कुनै बेलामा प्रयोगमा आएर कुनै कुनै बेला अनुसन्धान भएर अहिले चाहिँ हामीले प्रयोग गरेको हो।
अनुसन्धानमा पनि विभिन्न चरणको अहिले पनि तपाईँले हेर्नुभयो होला first stage, second stage, third stage चरणको अनुसन्धान भइरहेछ भनिन्छ। यो टाइम टेस्टेड हो। हामीले विभिन्न जडीबुटीहरू जुन घरमा खाइरहेका छौँ त्यसले चाहिँ टोटल यो खाँदैमा अब अहिलेसम्म खाँदा नोक्सान नगर्ने, अब खाँदा नोक्सान गर्ने भन्न मिल्छ? मिलेन। जस्तै हामीले भनौँ, मैले एउटा सिम्पल उदाहरण दिन्छु। घरमा पाइने हामीले मसलाहरू जुन खाइरहेका छौँ यो चाहिँ आयुर्वेदमा दुई किसिमका औषधि र जडीबुटीको वर्णन गरिएको छ। एक औषधि प्रयोगको रूपमा, अर्को स्वास्थ्य प्रवर्धनको लागि हो। यसमा अलिकति जनमानसहरूले अथवा बुझ्दाखेरि प्रयोग गर्दाखेरि पनि यो दुई किसिमले बुझ्नुपर्ने आवश्यकता छ। मैले के स्वास्थ्य प्रवर्धनको लागि खाइरहेको छु कि कुनै रोगको उपचारको लागि खाइरहेको छु। त्यसले गर्दाखेरि रोगको अवस्था, व्यक्तिको स्वास्थ्यको अवस्था, औषधिको मात्रा इत्यादि मिलाएर खायो भने त्यसले गर्दाखेरि औषधीय रूपमा प्रयोग गर्ने हो कि स्वास्थ्य प्रवर्धनमा प्रयोग गर्ने हो, त्यसको आधारमा हामी छुट्याउनुपर्छ।
अब यो एलोपेथी भन्दा पनि अगाडि हजारौँ वर्ष अगाडिदेखि प्रयोगमा आइरहेको कुरा यही हो होइन। यसमा अब अनुसन्धान स्वाभाविक रूपमा भइ नै रहेको छ। संसारभरिका यत्रा विद्वानहरू, यत्रा स्वास्थ्यकर्मी यसमा लागिरहनु भएको छ। यसमा केही थिएन भने त पक्कै लाग्नु नथ्यो होला, प्रमाणित पनि भइसकेको छ कतिपय अवस्थामा। तर पनि आयुर्वेदिक पछाडि पर्नुको कारण चाहिँ के होला?
अब यस्तो छ, अब मैले सामान्य भाषामा भन्दाखेरि आयुर्वेद भन्नाले उपचार पद्धति अथवा चिकित्सा पद्धति मात्रै होइन। आयुर्वेदलाई सङ्कीर्ण नजरले हेर्ने गरियो। जस्तै आयुर्वेद भनेको जडीबुटी, अहिले मोडर्न साइन्सका चिकित्सकहरूलाई सोध्नुभयो अथवा चाहिँ जनमानसमा सोध्नुभयो भने आयुर्वेद भनेको जडीबुटी भनेको आयुर्वेद हो। तर त्यसको सम्पूर्ण चिकित्सा मात्रै नभएर सम्पूर्ण जीवन जिउने पद्धति, जीवनशैलीको कुरा गरेको छ। जीवन जिउने पद्धति अन्तर्गत यदि मलाई कुनै डिजिज भइसक्यो अथवा इन्फेक्टेड भयो, मलाई इन्फेक्सन भयो भने त्यसको उपचारको लागि चिकित्साको एउटा त्यसको पाटो हो। त्यो चिकित्साको पाटो अन्तर्गत जडीबुटी त्यसको एउटा कम्पोनेन्ट हो। त्यस कारणले यसलाई चाहिँ जडीबुटीमा सङ्कीर्ण गर्दाखेरि त्यसलाई चाहिँ बुझाइ अलिकति फरक पर्न गयो। अदरवाइज यदि जीवनशैलीको कुरा गर्ने हो होइन, यो आयुर्वेदमा भएका लाइफस्टाइलको कुरा गर्ने हो भने त्यो एकदम अहिलेको व्यावहारिक रूपमा पनि देखिन्छ। जस्तै मैले धेरै पटक भन्ने गरेको छु, बिहानमा छिटो उठ्नुपर्छ। अहिलेको नसर्ने रोगको रोकथामको लागि आधुनिक चिकित्सकहरू अथवा चाहिँ पब्लिक हेल्थका साथीहरूले के भन्नुहुन्छ भने खानपिन परिवर्तन गरौँ, बिहानमा छिटो हुनुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा त आधुनिक चिकित्साले मानेको। यही कुरा आयुर्वेदले अथवा हाम्रो पूर्वीय सभ्यताको ग्रन्थहरूले हजारौँ वर्ष पहिला बिहानमा छिटो ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, शरीरलाई स्वच्छ शौच इत्यादि क्रिया गर्नुपर्छ, शरीरलाई स्वस्थ राख्नुपर्छ, योग अभ्यास गर्नुपर्छ, शारीरिक र मानसिक स्वास्थ्यको लागि योग अभ्यास गर्नुपर्छ भन्दाखेरि यो ट्रेडिसनल हुने, यो अनुसन्धानभित्र नपरेको हुने। त्यही कुरा अहिलेको मोडर्न साइन्सका साथीहरूले अथवा अहिलेको विज्ञानले छिटो उठ्नुपर्छ, योग एक्सर्साइज गर्नुपर्छ, फिजिकल फिटनेस रहनुपर्छ, खानपिनमा लो डायट र ब्यालेन्स डायट खानुपर्छ भन्दाखेरि यो साइन्टिफिक हुने भन्ने कुरा अलिकति यो बुझाइमा फरक परेको, अदरवाइज विषयवस्तु एउटै हो। जुन कुरा स्वस्थ रहनको लागि आयुर्वेद र हाम्रो ग्रन्थमा, अब यसलाई हाम्रो राष्ट्रिय ग्रन्थले भनौँ, राष्ट्रिय सिद्धान्तले जुन भनेको छ त्यो कुरालाई अपनत्व गर्न नसकेको अवस्था चाहिँ हाम्रो हो।
टर्म्सहरू मोडर्नाइज गरेको मात्रै हो, खालि त्यति मात्रै हो, तर वास्तवमा भन्यो भनेदेखि चाहिँ सुरुवात र जिस्ट चाहिँ त्यही नै हो भन्ने कुरा आयो।
एक्ज्याक्टली, WHO को स्वास्थ्यको परिभाषामा पछि गएर स्पिरिचुअल हेल्थको पनि कुरा आयो। आध्यात्मिक शरीरमा स्वस्थ हुनु, शारीरिक स्वास्थ्यले आयुर्वेदमा शारीरिक स्वास्थ्यलाई मात्रै प्राथमिकता दिएको छैन, मानसिक रूपमा स्वस्थ रहनको लागि पनि प्राथमिकता दिएको छ। भनेपछि यो कुरा त अहिले पनि आइरहेको छ। मेडिटेसन अब तपाईँले 2030सम्म WHOले लगायतका संस्थाहरूले पनि भनेको छ 2030सम्म प्रत्येक घरमा एउटा मान्छे मानस रोगी जस्तो भनौँ न, डिप्रेसनमा, स्ट्रेसमा, एङ्जाइटीमा आएको हुनसक्छ भन्ने कुरा भनेको छ भने यही कुराको निवारण गर्नको लागि त आयुर्वेदले मनको कुरा ल्याएको छ, मन शान्तिको कुरा, आध्यात्मको कुरा ल्याएको छ, मेडिटेसनको, ध्यानको कुरा ल्याएको छ। ध्यान भन्दाखेरि ट्रेडिसनल भन्ने बुझाइ हुन्छ, यही कुरा मेडिटेसन गर्नुहोस् है भन्दाखेरि टर्मिनोलोजी मोडर्न साइन्स हुन्छ।
एउटा कुरा चाहिँ अहिलेको युवा पुस्ताले, अहिलेको जेनेरेसनले चाहिँ के खोज्छ भने तुरुन्तै तत्कालै उपचार खोज्छ। जस्तै पेन भएर चाहिँ तत्काल रिलिफ खोज्छ होइन। आयुर्वेदले चाहिँ तत्काल रिलिफ नदिएर लङ टर्मसम्म दिने, अलिकति टाइम लाग्ने भएकोले पनि पछि पऱ्यो भन्छन् नि।
यो पनि अलिकति भ्रमको कुरा हो। तत्काल असर गर्ने है, आयुर्वेदले चाहिँ ढिलो असर गर्छ, आयुर्वेदले जरैबाट हटाउँछ, आयुर्वेदले 100% उपचार गर्छ भन्ने कुरा जुन अहिले आइरहेको छ त्यो अलिकति मिथ हो, यो अलिकति भ्रम जस्तो पनि लाग्छ है। किनकि जुन चिजले हामीले चाहिँ यदि औषधिको रूपमा आयुर्वेदको जडीबुटीहरूको प्रयोग गर्यो भने त्यसले तुरन्तै असर गर्छ, तर हेल्थ प्रमोसनको लागि जुन मैले अघि कुरा गरेँ जस्तै स्वास्थ्य प्रवर्धनको लागि जुन नियमित खाइरहन पर्ने हुन्छ, लामो समय खान पर्ने हुन्छ, जसले इम्युनिटी बुस्ट गर्छ, शरीरलाई भित्रबाट रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। रोगसँग लड्न सक्ने क्षमता भनेको आज खाएर भोलि हुँदैन, यो तपाईँले लामो समय प्रयोग गर्नुपर्छ। आयुर्वेदले त्यसै कुरालाई प्राथमिकता दिएको छ, शरीरलाई स्वस्थ बनाइराखौँ होइन, रसायनको कुरा गरेको छ, एन्टी एजिङको कुरा गरेको छ होइन। यस्ताको लागि स्वास्थ्य प्रवर्धनको लागि जुन जडीबुटीहरू अथवा औषधिको प्रयोग अथवा चाहिँ हाम्रो जीवनशैलीको कुरा गर्छौँ भने त्यसले लामो टाइम लिन्छ। तर कुनै रोगको लागि हामीले उपचारको लागि गरियो भने त्यसको डोज फरक हुन्छ, त्यसको अवस्था फरक हुन्छ, त्यसलाई चाहिँ खायो भने त्यो तुरुन्तै पनि इफेक्ट गर्न सक्छ।
भनेपछि अहिले डाक्टर साहबले भनेअनुसार त अहिलेको यो कोरोना भाइरसको सङ्क्रमणको समयमा आयुर्वेदको त महत्त्व झन् धेरै भयो, किनभने कोरोना भाइरसको औषधि त कुनै पनि बनाएको छैन, खोप पनि छैन। यसको अहिले हामीले गर्ने सबैभन्दा राम्रो उपाय, सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको त रोग प्रतिरोधक क्षमता बढाउने नै हो। यसैलाई बढोत्तरी गर्ने काम चाहिँ आयुर्वेदले गर्छ। भनेपछि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण आयुर्वेद नै भएको भनेको कारण त्यही नै हो।
जब यो कोभिड नेपालमा पनि अलिकति भयावह अवस्थामा अथवा नेपालमा देखिन सुरु भयो, त्यही बेलामा वैशाख महिनामै हामीले चाहिँ एउटा प्रोटोकल जारी गरेर नेपाल सरकारका विभिन्न मापदण्डहरूलाई अपनाउँदै हामीले कहिल्यै पनि भनेनौँ कि आयुर्वेदले 100% कोरोना ठिक गर्छ भनेर आयुर्वेद विभागले कहिले पनि प्रोटोकलमा भनेको छैन। त्यस कारणले हामीले के भनियो भने नेपाल सरकारको र WHO लगायतको जुन मापदण्ड छ, फिजिकल डिस्टेन्सिङ, मास्क, सेनिटाइजिङ इत्यादिलाई अपनाउनु सँगसँगै शरीरलाई भित्रबाट कुनै पनि रोगको लागि लड्नको लागि शरीर बलियो हुनुपर्छ। जस्तै भूकम्पको 5-7 रेक्टरको भूकम्पलाई थेग्नको लागि घरमा कति किसिमका छडिया र कस्तो छड र कस्तो चाहिँ सिमेन्ट राख्नुपर्छ भने जस्तै शरीरलाई कस्तो अवस्थामा राख्न सकियो भने यो इन्फेक्सन लागिसकेपछि पनि हामीलाई भयावह अवस्थामा आउन दिँदैन। हाम्रो कहिल्यै पनि आयुर्वेदको सिद्धान्तमा अथवा आयुर्वेदको चिकित्सकहरूले अथवा आयुर्वेदका प्रोटोकलहरूले यो बोलेको छैन कि यो जडीबुटी खाएपछि मलाई कोरोना भाइरसको इन्फेक्सन हुँदैन भनेर बोलेको छैन। के भनेको छ भने यदि कथम कदाचित कोरोना भाइरसको इन्फेक्सन भइसक्यो भने पनि त्यसले देखाउन सक्ने सिम्टम्सहरू, लक्षणहरू भयावह अवस्थामा हुँदैन, एसिम्टोमेटिक हुन सक्छ अथवा त्यो व्यक्तिले भित्रैबाट त्यसलाई चाहिँ लड्न सक्ने क्षमता बढाउन सक्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ त्यसरी प्रोटोकल गरेर बनेका छौँ।
अब अहिले चाहिँ गुर्जो लगायतका आयुर्वेदिक चिजहरू चाहिँ एकदमै धेरै प्रयोग गर्नुपर्छ भनेर यो कोरोनामा धेरै व्यक्तिले प्रयोग गरेको पनि पाइन्छ। यसको प्रयोग यसरी बढ्यो कि कतिपय अवस्थामा व्यक्तिहरूले कसरी प्रयोग गर्ने, कति प्रयोग गर्ने भन्ने पनि अवस्था थाहा नपाएको पनि देखियो। त्यसले गर्दाखेरि असर त पक्कै कुनै न कुनै समयमा गर्छ होइन। अब डाक्टर साहबले एकदम छोटकरीमा यसलाई कसरी भनिदिनु पऱ्यो भने आयुर्वेदको प्रयोग गर्दा अहिले कस्तो आयुर्वेद कसरी प्रयोग गर्ने, सङ्क्रमितले कसरी प्रयोग गर्ने, सङ्क्रमित नहुनका लागि इम्युनिटी पावर बढाउनको लागि कसरी प्रयोग गर्ने, यो कुरा चाहिँ बुझाइदिनु पर्यो।
एक्ज्याक्टली, हाम्रो प्रोटोकलमा पनि हाम्रो जुन गाइडलाइन जारी गरेको छ त्यसमा पनि यो कुरा बोलेको छ। कुनै पनि चिज अहिले कोरोनाको बेलामा प्रत्येक नेपालीले गुर्जो भनेको कोरोनाको औषधि भन्ने मानसिकता भइसक्यो।
तर त्यति साह्रै पनि अवस्थामा बुझ्नु, त्यति अलिकति त्यति साह्रै अवस्थामा हामीले भन्न खोजेको होइन। गुर्जो भनेको नेपालको यस्तो जडीबुटी हो, त्यसको संस्कृतमा नाम अमृता छ, अमृत, त्यसको अमृत समान त्यसको एक्सन छ। यदि स्वास्थ्य प्रवर्धनको लागि, एन्टी एजिङको लागि, विभिन्न रोगसँग लड्न सक्ने क्षमताको लागि हामीले नियमित रूपमा यसको सेवन गर्न सक्छौँ। जस्तै हामीले विभिन्न सञ्चार माध्यमबाट पनि भनेका छौँ र हाम्रो चिकित्सकहरूले पनि भन्नुभयो, मात्रा अनुसार सेवन गरेर 2 देखि 5 ग्रामको बिहानमा डिकक्सन अथवा चिया जस्तै पकाएर रेगुलर सेवन गरेर स्वस्थ व्यक्तिले, यदि कुनै त्यसलाई अरू रोग छैन भने स्वस्थ व्यक्तिले नियमित रूपमा त्यसले चाहिँ सेवन गर्न सक्छ, 2 ग्रामदेखि 5 ग्रामको बिचमा चिया जस्तै पकाएर एकपटक। तर अहिलेको अवस्थामा आएर अलिकति भ्रामक रूपमा के भयो भने धेरै यस्तो प्रचार भयो कि गुर्जो मान्छेले जथाभावी सेवन गर्न थालिसक्यो। मेरो शरीरसँगको अवस्था के छ, मैले कति डोज खाने हो, मैले कुन अवस्थामा कति खानुपर्छ भन्ने कुरा बुझाइ भएन। त्यसले गर्दाखेरि कुनै पनि चिजको एउटा कुरा बुझाउँ भने इफेक्ट हुन्छ भने त्यसको साइड इफेक्ट अवश्य हुन्छ। हामीले खाना पनि यदि मात्रा नमिलाएर खायो भने डायरिया हुनसक्छ, अनडाइजेसन हुनसक्छ। त्यस्तै यिनी जडीबुटीहरू पनि यदि मात्रा नमिलाइकन, चिकित्सकको सल्लाह नलिइकन खायो भने नोक्सान हुन सक्ने सम्भावना स्वभावतः हुन सक्ने सम्भावना छ। तर यदि म स्वस्थ छु, मलाई कुनै पनि अरू रोग छैन, जस्तै डायबिटिस, हाइपरटेन्सन इत्यादि कुनै पनि डिजिज छैन भने हामीले के गर्न सक्छौँ भने जुन स्वास्थ्य प्रवर्धनको डोज हुन्छ त्यो डोज, जस्तै चिया हामीले रेगुलर खान्छौँ, त्यस्तो हामीले त एक मुठी चिया त खाँदैनौँ हो, धेरै चिया खायो भने त्यसलाई ग्यास्ट्रिक हुन सक्ने सम्भावना हुनसक्छ, त्यस साइड इफेक्ट हुनसक्छ। त्यस्तै यदि गुर्जोको पनि अथवा हामीले चाहिँ दालचिनी इत्यादि जुन जडीबुटीहरूको कुरा गरेका छौँ, वासाहरूको कुरा गरेका छौँ, त्यो पनि यदि बिहानमा चियाको रूपमा एकपटक सेवन गर्यो भने प्रत्येक फ्यामिलीले रेगुलर त्यसको सेवन गर्न सकिन्छ। गुर्जोको लगायत अरू पनि जडीबुटीहरू छन् जो हामीले चाहिँ टाइम टेस्टेड छ, घरमा खाइरहेकै छौँ होइन। त्यसको औषधीय प्रयोग अलग हुन्छ, स्वास्थ्य प्रवर्धन प्रयोग अलग हुन्छ, त्यति मात्रै बुझिदिनु पर्यो।
यो गुर्जोकै कुरा गर्दाखेरि चाहिँ अहिले एकदमै धेरै चर्चामा भयो हुनाले गुर्जोकै कुरा अलिकति जोड्न खोजेको बढी। गुर्जोको कुरा गर्दा चाहिँ प्रेसर लो भएका बिरामीहरूले चाहिँ प्रयोग गर्नु हुँदैन भन्छन् नि, कसरी प्रयोग गर्ने उहाँहरूले?
अब यो राम्रो प्रसङ्ग उठाउनुभयो। अहिले चाहिँ 90% नेपालीले अहिले गुर्जो प्रयोग गरेको अवस्था देखिएको छ होइन। प्रायः घरमा गुर्जो खाने चलन भइसकेको छ, कलेक्सन भइसकेको छ। तर गुर्जो भनेको यस्तो औषधि हो अथवा जडीबुटी हो, त्यसमा एन्टिपाइरेटिक, त्यसका प्रपर्टी, त्यसको गुणभित्र एन्टिपाइरेटिक छ, एन्टी इन्फ्लामेटरी छ होइन, एन्टिलिपिडिमा छ, एन्टिअक्सिडेन्ट छ, हेपेटोप्रोटेक्टिभ छ होइन, त्यस्ता विभिन्न क्वालिटी छ, गुण छ। तर त्यसको चाहिँ आयुर्वेदको सिद्धान्त अनुसार त्यसको तिक्त रस हुन्छ। यदि तिक्त रसको सेवन बढी गर्यो भने यो रक्तचाप घटाउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले भन्ने गरेका छौँ, त्यही भएर मैले अघि पनि भनेको, यदि मलाई कुनै पनि रोग लागेको छैन भने मात्रै यसको डोज हो यो। यदि मलाई चाहिँ कुनै डिजिज लागेको छ भने चिकित्सकसँग, आयुर्वेदको स्वास्थ्यकर्मीहरूसँग छलफल गरेर, सल्लाह गरेर त्यसको सेवन चाहिँ गराउनुपर्छ। त्यसको मात्रा फरक पर्न सक्छ, त्यसको ड्युरेसन फरक पर्ने हुनसक्छ होइन। जस्तै कहिलेकाहीँ मैले डायबिटिसको लागि औषधि खाइरहेको छु भने त्यसको डोज अलग फरक हुनसक्छ, हाइपरटेन्सनको कुनै औषधि खाइरहेको छु भने त्यसको डोज अलग हुनसक्छ।
त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। डाक्टर साहब, यहाँले भन्दै गर्दाखेरि चिकित्सकसँग सल्लाह गर्ने भन्ने कुरा आयो होइन। यो आयुर्वेदको विषयमा अहिले यो कोरोनाको समयमा चाहिँ गुर्जो लगायतका ती जडीबुटी कति प्रयोग गर्ने भन्ने विषयमा आम सर्वसाधारणले बुझ्न चाहँदाखेरि कहाँ कहाँ बुझ्न सकिन्छ, बुझ्ने ठाउँहरू कहाँ छन्?
बुझ्ने ठाउँमा हाम्रो प्रत्येक जिल्लामा हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन्, त्योभन्दा पालिकाहरूमा पनि हाम्रो आयुर्वेद स्वास्थ्य संस्थाहरू छन्, त्यहाँबाट पनि बुझ्न सकियो। आयुर्वेद चिकित्सकहरू हुन सक्नुहुन्छ, चिकित्सकसँग पनि बुझ्न सकियो। नभए जिल्ला हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको वेबसाइटमा हामीले चाहिँ यसको प्रोटोकल राखेका छौँ, यसको चाहिँ विभिन्न डोजहरूको, यसको सेवन विधिको कुरा गरेका छौँ। त्यसरी चाहिँ हामीले हेरेर उपयोग गर्न सकिन्छ। जथाभावी चाहिँ प्रयोग नगरौँ भनेर मैले यो तपाईँको सञ्चारको माध्यमबाट पनि के भन्न सक्छु भने जथाभावी प्रयोग गर्दाखेरि कुनै न कुनै चिजको साइड इफेक्ट हुन्छ, तर मात्रा अनुसार म स्वस्थ छु भने त्यसको साइड इफेक्ट हुन्छ भनेर तनाव लिनुपर्ने चाहिँ आवश्यक छैन।
हजुर, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा हटलाइन नम्बर पनि छ नि, 1145, अर्को 1133 पनि छ, त्यहाँ पनि सम्पर्क गर्न सकियो, त्यहाँ पनि स्वास्थ्य कर्मीहरू हुन्छ होइन।
त्यहाँ पनि सम्पर्क गरेर हामीले चाहिँ बुझ्न सक्छौँ।
अनि डाक्टर साहब, अर्को कुरा नि, जस्तै अब कोरोना भाइरसले सङ्क्रमित भएर आइसोलेसनमा बसिरहनुभएका व्यक्तिले गुर्जो प्रयोग गर्नु या अन्य आयुर्वेदिक वस्तुहरू प्रयोग गर्नु कतिको लाभदायक हुन्छ?
एकदम हामीले होम आइसोलेसनमा बसेका अथवा क्वारेन्टाइनमा बसेकाहरूलाई यो तरिकाले यति जडीबुटीहरू यसरी सेवन गर्न सकिन्छ भन्ने कुरा त्यसको पनि हामीले त्यसमा ब्रिफिङ गरेका छौँ। यदि होम आइसोलेसनमा छौँ र कुनै अलि अलि लक्षण बढी देखिएको छैन भने मात्रा मिलाएर गुर्जो, दालचिनी, सुठो, मरिच, पिप्ला लगायतको हामीले त्यो प्रोटोकलमा बनाएको डोज अनुसार रेगुलर सेवन गऱ्यो भने त्यस्तो कुनै पनि नोक्सान गर्दैन। 21 दिनदेखि लिएर 22 दिनसम्म अथवा 25 दिनसम्म त्यसको सेवन गर्न सकिन्छ। अहिले आधुनिक समयमा अघि हाम्रो तपाईँले अनुसन्धानको कुरा गरेदेखि हामीले यो टाइम यिनी जडीबुटीहरूको पनि क्लिनिकल ट्रायल गर्नुपर्छ भनेर पहिलो पटक आयुर्वेद औषधिहरूको बिरामीमा कोभिड पोजिटिभ सिम्टोमेटिक भएका बिरामीहरूमा आयुर्वेद जडीबुटीबाट यष्टिमधु र त्रिकटुको मिक्स बनाएर विभिन्न हस्पिटलहरूमा त्यसको अनुसन्धानकोबाट क्लिनिकल ट्रायल पनि हामीले चाहिँ सुरु गरिसकेका छौँ। त्यसको इफेक्ट पनि राम्रो देखिएको छ। आयुर्वेदका स्वास्थ्य संस्थाहरूमा आइसोलेटेड भएका माइल्ड सिम्टम भएका व्यक्तिहरूलाई, बिरामीहरूलाई हामीले यो आयुर्वेदका औषधिहरू खुवाउँदाखेरि त्यसको प्रभाव राम्रो देखिएको छ। त्यसलाई चाहिँ मोडरेट अवस्थामा जानु नदिएको अवस्था पनि छ। अब कतिपयलाई चाहिँ 14 दिन नभएर 7-10 दिनमै तपाईँको नेगेटिभ रिपोर्ट देखिएको पनि छ। त्यस कारणले यिनी जडीबुटीहरूको मात्रा मिलाएर चिकित्सकको सल्लाह अनुसार सेवन गर्यो भने यसको चाहिँ प्रभाव अभियसली राम्रो देखिएको छ। त्यस कारणले होम आइसोलेसनमा बसेकाले पनि यदि सम्भव हुन्छ भने चिकित्सकसँग छलफल गरेर वा हाम्रो प्रोटोकललाई फलो गरेर मात्रा मिलाएर त्यसको घरमा पाइने जडीबुटी जो हामीले रेगुलर खाइरहेका छौँ हैन, दालचिनी हामीले खाएकै छौँ, त्यसमा हो यसले साइड इफेक्ट गर्यो भनेर चिन्ता गर्नुपर्ने आवश्यक छैन। दालचिनी, सुठो, अदुवा, बेसार, कागती, मरिच त्यो त हामीले खाइरहेकै हो। त्यसैको काडा हाम्रो प्रोटोकलमा पनि त्यही कुरा भनेको छौँ, त्यसैको काडा बनाएर दिनमा 1 या 2 पटकसम्म नियमित रूपमा सेवन गर्न चाहिँ सक्छौँ भनेर हामीले भनेको।
हजुर, जस्तै कतिपय एलोपेथिक उपचारमा चाहिँ एउटाभन्दा बढी औषधिहरू एकैचोटि प्रयोग गर्दाखेरि, सँगसँगै प्रयोग गर्दाखेरि त्यसले साइड इफेक्ट हुने, रियाक्सन गर्ने भनिन्छ नि, आयुर्वेदमा त्यस्तो समस्या हुन्छ कि हुँदैन? जस्तै हामीले घरमा भेटेका यी जति पनि अहिले यहाँले नाम लिनुभयो नि, ती एकैचोटि एकै ठाउँमा प्रयोग गर्न सक्छौँ त्यसले?
एकदम एकदम। यसमा पनि जस्तै चाहिँ कन्ट्राइन्डिकेसन हुने अथवा चाहिँ मिलाएर खान नहुने भन्ने विरुद्ध आहार भनेर आयुर्वेदमा कन्सेप्ट छ। तर यिनी जडीबुटीहरू मिसाउँदाखेरि कुनै त्यस्तो त्यसको साइड इफेक्ट हुने त्यस्तो चाहिँ छैन, नदेखिएको भएर हामीले चाहिँ भनिएको छ। घरमा पाइने जडीबुटी यदि तपाईँले उपचारको लागि यदि सेवन गर्नुहुन्छ भने चिकित्सकको सल्लाह अनुसार गर्नुपर्छ भनेर मैले भनिसकेको थिएँ।
डाक्टर साहब, अनि अर्को कुरा चाहिँ अहिले पछिल्लो समयमा सुनेको कुरा, हामीले केही मिसअन्डरस्ट्यान्डिङहरू क्लियर गर्ने क्रममा आज यो कुरा गरिरहेको छौँ नि धेरै होइन, कलेजोको रोगलाई अर्थात् कलेजोका बिरामीलाई चाहिँ साइड इफेक्ट गर्यो भन्ने कुरा आइरहेको छ क्या, यो कतिसम्म सत्य हो र त्यो हो भनेदेखि के गर्ने?
ओके, होइन, मैले पनि एकदम राम्रो प्रश्न उठाउनु भयो। मैले पनि यो सञ्चार माध्यमबाट यो सुनेको विषय हो। मैले अघि पनि भने कुनै पनि विज्ञान आफैमा सम्पूर्ण छैन। यदि कुनै विषयमा म त्यसको ज्ञाता छैन भने त्यसले नै गर्यो भन्ने कुरा हामीले चाहिँ दाबी ठोकेर भन्नुपर्ने अवस्था हुँदैन, सकिँदैन। मैले हाम्रो अघि छलफल भए जस्तै यदि कुनै पनि चिजको मात्रा नमिलाएर खायो भने, जथाभावी प्रयोग गर्यो भने त्यसको साइड इफेक्ट हुन्छ जो। तर अहिले जुन सञ्चार माध्यममा अथवा चाहिँ सामाजिक सञ्जालहरूमा जुन गुर्जोको सेवन गरेर कलेजोको बिरामी धेरै आए अथवा धेरै देखियो भन्ने कुरा जुन सञ्चार माध्यममा अथवा चाहिँ तपाईँको सञ्जालमा देखिएको छ त्यो नितान्त गलत हो। किनभने गुर्जो आफैमा फ्याटी लिभरमा प्रयोग हुने अनुसन्धान भइसकेको अवस्था छ। यसको चाहिँ एन्टी इन्फ्लामेटरी यसको एक्सन छ। त्यस्तै यो हेपेटोटक्सिनमा पनि यसको प्रयोग भएर विभिन्न हाम्रो चाहिँ डकुमेन्ट्सहरू आइसकेका छन्। त्यस कारणले यसको मात्रा मिलाएर यदि नियमित रूपमा सेवन गरेर मात्रा मिलायो भने यसको चाहिँ कलेजोसँग सम्बन्धै छैन, यसले गर्दाखेरि कलेजो बिरामी भयो भन्ने कुरा छैन। हो, आयुर्वेदमा कतिपय जडीबुटीहरू अथवा कति मिनरल्सहरू छन्, हेभी मिनरल्सहरू, हेभी मेटल्सहरू प्रयोग भएको पनि आयुर्वेदका औषधिहरू छन्। तर त्यसको चाहिँ हामीले आयुर्वेद चिकित्सकले सर्टन ड्युरेसनमा प्रयोग गर्ने, सर्टन डोज मिलाएर बन्ने भनेको छ। त्यस कारणले त्यस्ताले सेवन लामो समयसम्म जथाभावी प्रयोग गरेको भने सम्भव हुन्छ। तर गुर्जो, बेसार र घरमा पाइने जुन रेमेडिजहरू छन् त्यसको प्रयोग गरेर कलेजोको बिरामी आए भन्ने कुरा अत्यन्त नितान्त गलत हो। जस्तै एउटा मैले उल्टो प्रश्न गर्न सक्छु, जस्तै कुनै एन्टिबायोटिक अथवा कुनै पेन किलर, सिटामोल अथवा चाहिँ कुनै पनि आइबुप्रोफेन जस्ता औषधिहरू कुनै व्यक्तिले जथाभावी वर्षौँसम्म डोज नमिलाइकन सेवन गर्यो भने त्यो हेपेटोटक्सिक छैन, त्यसले चाहिँ जन्डिस गराउँदैन, त्यसले किडनी फेल गराउँदैन। त्यस कारणले त्यो हिसाबले बुझ्न पर्यो। कुनै पनि जडीबुटी र कुनै पनि औषधि मात्रा मिलाएर सेवन गर्दाखेरि त्यो औषधिको प्रभाव छ। यदि त्यसको मात्रा मिलाएन भने त्यसले कलेजोलाई र किडनीलाई इफेक्ट गर्छ, किनकि हाम्रो शरीरमा टक्सिन्सहरू फाल्ने दुईटा मेन अर्गन भएको हुनाले यो कुरालाई नितान्त बुझ्नुपर्ने आवश्यकता छ। त्यसका जथाभावी आयुर्वेद औषधि प्रयोग गर्दैमा कलेजो ड्यामेज भयो, किडनी ड्यामेज भयो भन्ने होइन, जथाभावी जडीबुटी प्रयोग गर्यो भने हुनसक्छ, चिकित्सकको सल्लाह अनुसार त्यो उपचारमा पनि त्यो औषधि प्रयोग हुन्छ। त्यस कारणले त्यो हिसाबले साथीहरूले चिकित्सकहरूले पनि यो कुरा बुझिदिँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हामीले छोटो समयमा धेरै महत्त्वपूर्ण कुराकानीहरू गऱ्यौँ र आयुर्वेदको यो कुराकानी गर्दै गरेको आजको परिप्रेक्ष्य किन पनि सान्दर्भिक भएको छ भने धनतेरसको समय हो यो, होइन आज, र यो चाहिँ धन्वन्तरी अर्थात् आयुर्वेदका प्रणेता पिताको जन्म जयन्तीको दिन पनि हो आज, होइन। यो समयमा, यो सन्दर्भमा यहाँ चाहिँ आम दर्शकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त म सम्पूर्ण दर्शक वृन्दहरूमा, सम्पूर्ण नेपाली र सम्पूर्ण जनताहरूमा के भन्न चाहन्छु भने स्वास्थ्यका प्रणेता, आयुर्वेदको प्रणेताको रूपमा हामीले धन्वन्तरीलाई सिम्बोलिक रूपमा बुझ्ने गरेका छौँ, जसले पृथ्वीमा औषधीय गुणयुक्त यिनी औषधीय गुणयुक्त जडीबुटीहरू छन्। यसले गर्दाखेरि विभिन्न स्वस्थ रहनको लागि जुन विद्या विज्ञान ल्याएर आउनुभयो उहाँको हाम्रो सम्झनाको दिन हो। यसलाई सिम्बोलिक रूपमा हामीले धन्वन्तरी जयन्तीको दिन मनाउने गरेका छौँ। त्यस कारणले सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरू सम्पूर्ण मैले के भन्न चाहन्छु भने स्वस्थ रहनको लागि मेरो स्वास्थ्य मेरो जिम्मेवारी, मेरो स्वास्थ्य सरकारले अथवा डाक्टरको जिम्मेवारी होइन, मेरो स्वास्थ्य मेरै जिम्मेवारी हो। मैले के गर्दाखेरि म स्वस्थ रहन सक्छु भन्ने प्रण लिने गरी आजको धन्वन्तरी जयन्तीलाई सम्पन्न गरौँ र एउटा प्रण लिने बानी बाचा गरौँ र जसले गर्दाखेरि म स्वस्थ रहने र स्वस्थ जीवनयापन गर्न सकौँ भन्ने एउटा प्रण गर्दै धन्वन्तरी जयन्ती मनाउन पनि म शुभकामना दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूमा स्वस्थ आउने धन्वन्तरी जयन्ती, तिहार, छठको पनि म शुभकामना दिन चाहन्छु।
कोरोनाबाट बस्नलाई हो, ए बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
चेलीबेटी आफन्त बोलाई ओइ बोलाई, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले।
सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर।
साथीभाइ भेट हुँदा बसौँ है ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर।
सोचे झैँ कोरोना रहेनछ, सोचे झैँ कोरोना रहेनछ।
हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।
स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्यकर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन।
नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। र त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ।
कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन मास्क लगाउनु अत्यावश्यक छ। मानिसहरूसँग दूरी बनाएर बस्नुपर्ने अवस्था छ। भ्याक्सिन पत्ता नलागेसम्म कोरोनासँग सतर्कता अपनाउँदै काममा फर्किनु बाहेकको अरू विकल्प हामीसँग छैन। सुरक्षित रहँदा रहँदै पनि कैयौँ मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमित दिन प्रतिदिन बढ्दैछन् र सङ्क्रमण मुक्त हुनेहरू पनि कम छैनन्। कोरोना भाइरस सङ्क्रमणबाट मुक्त भएका व्यक्तिको अनुभव अबको क्रममा।
म जब कोभिड पोजिटिभ भइसकेपछि आइसोलेसन भनेकै अरूसँगको सम्पर्कभन्दा टाढा बसेर अरूलाई रोग नसराउने नै हो विशेष आइसोलेसनको मुख्य ध्येय उद्देश्य भनेको। म आइसोलेसनमा जब बसेँ त्योभन्दा अगाडि मलाई सिम्टम मैले भनिहालेँ, म घरमा जाने बेला चेकअप गरेँ। घरमा गइसकेपछि म घरमा नपुग्दै म फ्यामिलीसँग अब नजिक हुन्छु, नजिक भइसकेपछि ममा पनि अब काठमाडौँबाट आइसक्यो, किनभने काठमाडौँमा अत्यन्त बढी अब यसको प्रभाव भइसकेको भएर म गाउँमा जाँदाखेरि चाहिँ म फ्यामिलीले चाहिँ कसरी म सुरक्षित भएर जान सक्छु भन्ने हिसाबले चेकअप गरेको मात्रै हो। मसँग कुनै सिम्टम पनि थिएन, मलाई कुनै गाह्रो त्यस्तो केही पनि परेको थिएन। एउटा चेकअप गर्दाखेरि चाहिँ ममा पोजिटिभ देखियो। पोजिटिभ देखिसकेपछि म एकदम सुरक्षित भएर सबभन्दा पहिला त सुरक्षित भएर घरमा गएँ। घरमा गइसकेपछि म चाहिँ अब फ्यामिलीलाई भनिसकेपछि फ्यामिलीबाट त्यस्तो केही, किनभने गाउँमा त अलिकति त्यो डर त हुन्छ गाउँमा, किन त्यति धेरै काठमाडौँमा अथवा सहरी भेगमा जसरी कोभिडले आक्रान्त पारिरहेछ त्यस्तो त गाउँमा छैन। त्यो हिसाबले हेर्ने क्रममा चाहिँ मैले फ्यामिलीलाई गरिसकेपछि फ्यामिलीले पनि त्यो कुरा बुझ्नुभयो। बुझिसकेपछि चाहिँ मैले फ्यामिलीसँग चाहिँ जति सक्दो मसँग टाढा बस्ने उहाँहरूले पनि भने म एउटा रुममा बेग्लै एउटा रुममा घरको एउटा रुममा चाहिँ बसेँ म। अनि एउटा रुममा जुन मलाई एउटा मलाई मेरो थाहा पाइसकेपछि मेरो मम्मीले चाहिँ त्यो रुममा अब मलाई चाहिने भाँडाकुँडा अथवा त्यसपछि अब बेडहरू सबै चिजहरू सबै प्रबन्ध गरिसक्नु भएको थियो। अनि अर्को कुरा हामीलाई अलिकति गाउँघरमा, सहरमा त धेरै बाथरुमहरू हुन्छ, गाउँघरमा चाहिँ अलिकति टोयलेट बाथरुम चाहिँ एउटा मात्रै हुने भएको भएर पनि सङ्क्रमण कसरी टोयलेट बाथरुम जाने अथवा त्यही सङ्क्रमणले भन्ने, अनि अर्को अब सङ्क्रमण नभएको मान्छे चाहिँ त्यसैमा जाँदा कसरी के हो भन्ने कुरामा चाहिँ अलिकति डर छ। र मैले पनि त्यो चिजमा चाहिँ मैले हाम्रो पनि एउटै घरमा एउटै टोयलेट भएको भएर मैले टोयलेट युज गरिसकेपछि चाहिँ मैले आफूले डेटोल पानीले सफा गर्ने, राम्रोसँग सफा गर्ने र मैले टोयलेटमा युज गर्ने भाँडा चाहिँ मेरो बेग्लै हुन्थ्यो, मैले साइडमा राखेको हुन्थेँ। म गइसकेपछि अनि मैले जुन जसरी म युज गर्थेँ, युज गरिसकेपछि म आफूले डेटोल छर्किएर त्यसपछि बाहिर निस्किसकेपछि फेरि फ्यामिली गइसकेपछि पनि फेरि एक फेरि डेटोल हालिसकेपछि टोयलेट जानुहुन्थ्यो। त्यसरी म जति बेला त त्यसलाई अब त्यो बेलामा जति बेला टोयलेट गइराख्ने डेटोल भन्दा पनि म टोयलेट पनि कति सक्दो कम जान सक्छु भन्ने हिसाबले नै मैले त्यसलाई अलिकति त्यसलाई त्यसरी राखेँ मैले। अनि अब दसैँको बेला थियो, अब लगभग जमघटको बेला पनि अब विशेष गरी जमघट नै भनेर घरमा गइन्छ दसैँको बेलामा, इष्टमित्र छरछिमेक, त्यो हिसाबले पनि मैले छरछिमेक इष्टमित्रलाई चाहिँ लगभग त्यो बेला यसपालि हामीले दसैँ त्यसरी जमघट गरेर मनाएनौँ, अरूमा पनि त्यही नै भएको थियो। र हरेक तर्फबाट पनि हरेक संस्था हरेक तर्फबाट पनि यसपालि जमघट भएर दसैँ नमनाउनु भनेर भन्नेको हामीले आदेश त्यो पनि पालना गऱ्यौँ। फ्यामिली मात्रै भएर टिका लगाउने क्रममा मैले यसपालि चाहिँ मैले टिका लगाइनँ, किनभने म थिएँ, मैले छुने कुरा भएन, नजिक हुने कुरा भएन, फ्यामिलीहरूले लगाउनु भयो। त्यो भइसकेपछि पनि हाम्रो फ्यामिलीमा चाहिँ अथवा हाम्रो परिवारमा चाहिँ अरू फ्यामिलीहरू धेरै जमघट हुने माहौल पनि यसपालि भएन। नभइसकेपछि अरू पनि लगभग मसँग त्यस्तो लगभग नजिक भएर सङ्क्रमण हुने अवस्था रहेन। फ्यामिलीलाई पनि मलाई जहाँसम्म लाग्छ मैले पूर्ण रूपमा बचाएँ जस्तो लाग्छ। मैले फ्यामिलीलाई मबाट जुन सर्ने कुरामा चाहिँ मैले त्यस्तो म त्योमा सफल भएँ जस्तो लाग्छ। र अनि जुन अब खानपानको कुरामा चाहिँ मैले अलिकति अब गाउँघरमा मलाई खासै सिम्टम नभइसकेपछि मैले औषधि एकदमै के भन्छ खानुपर्ने जरुरी थिएन, मलाई अप्ठ्यारो गाह्रो केही पनि भएको थिएन। तैपनि मैले चाहिँ गाउँ भएका अलिकति जुन आयुर्वेदिक औषधि जस्ता मैले टिमुर पानी, त्यसपछि सिलटिमुर भन्छ हाम्रोतिर, सिलटिमुर पानी, अनि मैले अलिकति अब जे बाहिर जसरी एउटा उ गरे पनि मैले दिनमा एक फेरि बेसार पानी होइन, अनि पानी चाहिँ झोल कुराहरू मैले पर्याप्त खाएँ, बेसार पानी, दुध, मैले माछा मासु मैले खाएँ मजाले, माछा मासु पनि खाएँ, किनभने इम्युनिटी पावर चाहिन्छ मैले जानेको त्यति बेला झन् व्यक्त रूपमा। अनि स्याउ खाएँ मैले, म स्याउ एकदम मलाई मनपर्ने, अनि स्याउ, अनि त्यसपछि पानी पर्याप्त रूपमा खाएँ। खाना बेलुका बिहान मैले खाना, अरू अरू बेलामा चाहिँ लगभग, अनि खाँदाखेरि मैले चिसो पानी र चिसो चिज चाहिँ मैले पटक्कै खाइनँ, किनभने त्यसले न्युमोनिया बनायो भने चाहिँ अप्ठ्यारो पार्छ भन्ने थाहा थियो मलाई। अनि चिसो चिज चाहिँ मैले पटक्कै खाइनँ। खाना जति बेला पनि उमालेको पानी र तातो पानी नै मैले पिएँ। त्यसरी मैले लगभग लगभग कोभिडलाई चाहिँ परास्त गर्न सफल भएँ।
कार्यक्रम स्वस्थजीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलिसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलिसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर बस्ने नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्।
स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। अग्रपन्क्तिमा रहेर कोभिड-19 को प्रतिकार्य गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्यकर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ।
अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 mask छ। यो N95 mask भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ, यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 mask बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344।
सार्वजनिक हितका लागि नेपाल टेलिभिजन।
सरकारले चालु आर्थिक वर्षको 4 महिनामा कोरोना रोकथाम, नियन्त्रण र उपचारमा करिब 7 अर्ब रुपैयाँ विनियोजन गरेको छ। यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। कोरोना सङ्क्रमण हुन नदिन तथा सङ्क्रमण मुक्त हुन भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको सङ्ख्या बढ्दो छ। विशेषज्ञको सल्लाह बिना जथाभावी जडीबुटी सेवन गर्दा हुने असरका साथै आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायलबारे पनि आज हामीले चर्चा गर्यौँ। साथमा कोरोना भाइरसबाट मुक्त हुनुभएका एकजना व्यक्तिको अनुभव पनि हामीले आज प्रस्तुत गर्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रमका बारेमा तपाईँको कुनै जिज्ञासा भए तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यमहरू हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।